Town.
सबैलाई नमस्कार छ, गुड मर्निङ। म जगदीश खरेल। हामीलाई थाहा छ नेपाल बहुप्रकोप युक्त मुलुक हो। हामीसँग बाढी, डुबान, कटान, भुइँचालो, आगलागी यति धेरै विपदहरू छन् कि पाइला पाइलामा हामीले विपदको सामना गर्नु परिरहेको छ। यो यथार्थ हो। हरेक क्षणमा सास लिँदै पछि अब कुन विपद आउँछ भन्ने लाग्छ। थ्रु आउट the year तपाईँले हेर्नुभयो भनेदेखि शीतलहर आउँछ, त्यो सकिन पाएको छैन। आगलागीको घटना त सम्भवतः यो इतिहासमै सबैभन्दा बढी भएको आगलागीको घटना यो वर्ष हामीले बेहोरिरहेका छौँ। यसपछि अब बाढी, डुबान, पहिरो यो घटना आउँदैछन्, मनसुन आउँदैछ। जलजन्य प्रकोपमा त हामी 20औं 21औं स्थानमै छौँ। भूकम्पको जोखिमको हिसाबले हामी अब संसारको सम्भवतः अब काठमाडौँ त एक नम्बर सहरमा भनेर हामी भन्थ्यौँ, त्यो डेटाले अहिले के बताउँछ, यी अवस्थाहरू छन्। यो हामी सबैलाई थाहा छ। हामीले त्यही भएर चाहिँ 2039 सालमा दैवी प्रकोप उद्धार ऐन भन्ने थियो, त्यसको 35 वर्ष पछाडि 2074 सालमा हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बनायौँ, 76 सालमा नियमावली बनायौँ, जसले धेरै नीतिगत स्पष्टताहरू कायम गर्यो। त्यही अनुसारका संरचनाहरू बने, त्यही अनुसारका कार्यक्रमहरू बने, त्यही अनुसारका कार्यान्वयनहरू भए। अहिले प्रधानमन्त्रीको अध्यक्षतामा परिषद छ, गृहमन्त्रीको अध्यक्षतामा कार्य समिति छ, प्रदेशका मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश परिषद छ र पालिकाहरूको प्रमुखको अध्यक्षतामा पालिका स्तरीय पनि समिति छ र ओडासम्म ओडा अध्यक्षको अध्यक्षतामा समेत ओडा समिति रहेको छ। यति संरचनाहरू पनि हामीले बनायौँ। अहिले विपदलाई हामी सबैले प्राथमिकतामा राखेका छौँ, बुझेका छौँ। अब प्रश्न आउँछ, त्यसो भए परिणाम के छ त? परिणाम चाहिँ के छ त? हामीले के गरिरहेका छौँ त? यो बडो बुझ्न जरुरी कुरा छ कि काम चाहिँ के गरिरहेका छौँ हामी र त्यसको परिणाम चाहिँ के आइरहेको छ। छिन छिनका विपदहरू हामीले हेरिराख्दा त्यसको परिणामलाई एकचोटि टक्क अगाडि ऐना जसरी राखेर हेरौँ त, त्यति सुखद छैन, त्यति धेरै सुखद छैन। Multi hazard recovery and reconstruction governance भनिएको छ। म त्यो गभर्नेन्समा अर्को दुईटा कुरा पनि थप्छु। फाइनेन्सियल पर्सपेक्टिभ त्यो लेन्सबाट पनि हेर्नु पर्यो र कोअर्डिनेसन कोअपरेसनको लेन्सबाट पनि यो गभर्नेन्सलाई हेर्न जरुरी छ। त्यस हिसाबले आज महत्त्वपूर्ण प्यानलिस्टहरू हुनुहुन्छ। यो प्यानल डिस्कसनलाई अगाडि बढाउने क्रममा म राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल सरलाई सबैभन्दा पहिला भन्न चाहन्छु। हामी बहुप्रकोप भएको मुलुक हौँ भन्ने त थाहा छ, तर बहुप्रकोपको अहिलेको नेपालको स्टेटस के हो अनि रेस्पोन्स, रिकभरी र रिकन्स्ट्रक्सनसम्मको कुरा गर्दाखेरि हामी कुन हालत र कुन धरातलमा छौँ?
छोटो शब्दमा भन्नुपर्दाखेरि वास्तवमा एकदम डरावना सिचुएसन छ हामीहरूको, कहाली लाग्दो सिचुएसन छ। हामीहरूको झन्डै देशमा 60,000वटा भवनहरू छन्, बिल्डिङ्सहरू। त्यसको एक तिहाई भवनहरू असुरक्षित छ, मुख्य गरी चारवटा खालका प्रकोपको हिसाबबाट, भूकम्प, बाढी, पहिरो र आगलागीको हिसाबबाट। यो चिजलाई हामीले ख्याल गरेर प्राधिकरणले चाहिँ हामीहरूले 13वटा जिल्लाका झन्डै 30-40 हजारवटा हाम्रा संस्थागत संरचनाहरू, तीन खालका संरचनाहरू, स्कुल्स, हस्पिटल्स, हेल्थ फेसिलिटिज र सरकारी भवनहरू, हामीले यो 40,000वटा भवनमा हामीहरूले इन्जिनियर्सहरूलाई ट्रेन गरेर हामीले पठायौँ। झन्डै 25%, जब जहाँ कि हाम्रो सिभिल इन्जिनियर, सेफ्टी, बिल्डिङ कोचको हिसाबबाट सरकारी संरचना, सरकारी ठेक्का लगाएर बनाएका बिल्डिङहरू चाहिँ 25% घरहरू चाहिँ अहिले भत्काउनुपर्छ, हामीहरूले सुरक्षित छैन। कर्णालीमा हेर्ने हो भने 81% घरहरू चाहिँ मुख्य गरी डल्लो ढुङ्गा, होइन, बोल्डर्सहरू भन्छ, रबल स्टोन भन्छ, होइन, त्यहाँ कुनै पनि बन्धन रहित खालका घरहरू चाहिँ आधाभन्दा बढी छन्। अरू ठाउँको भन्दा कर्णाली बढी असुरक्षित छ।
हाम्रो 72 साल यताका, यदि त्यो 72 सालको भुइँचालोलाई छोड्ने हो भने त्यस यताका जति पनि बाढी, पहिरो, आगलागी, डुबान, कटान र अहिले पछिल्ला भुइँचाला, यी सबैको रिकभरी र रिकन्स्ट्रक्सनको अवस्था हेऱ्यो भने चाहिँ सन्तोषजनक छैन। जस्तो यही जाजरकोट भुइँचालोको पनि 6 महिना भयो पुनर्निर्माण हुन सकेन। यसलाई एउटा केस स्टडी मान्ने हो भने के चुनौती हुँदो रहेछ? प्राधिकरणको तर्फबाट हेर्दा सबै कुरा छ तर पुनर्निर्माण भइरहेको छैन। तपाईँको पार्टबाट भन्दाखेरि के देख्नुहुन्छ तपाईँ?
प्राधिकरण स्थापना भएको 4 वर्ष भयो। भूकम्प पुनर्निर्माण प्राधिकरणबाट हामीलाई त्यो ज्ञान, सिप, विधिहरू हामीले 2 दर्जन जति कार्यविधि हामीले पायौँ। तर सबभन्दा ठुलो फर्केर यो 4 वर्षलाई हेर्ने हो भने सबभन्दा ठुलो अभावै फाइनेन्सिङ हो, पैसा, त्यसको अभाव हो नम्बर 1। नलेज क्यापासिटिज हेर्ने हो भने हामीसँग 4-6 हजार जना इन्जिनियर्सहरू ट्रेन गरेर त्यो निधि छ हामीसँग, होइन? मिस्त्रीहरू, होइन, डकर्मीहरू छन्, होइन? त्यो नलेज छ, प्रणाली छ, IT system छ, रिकन्स्ट्रक्सन एमआइएस छ। तर the biggest challenge is financing, होइन?
प्रधानमन्त्री त पैसा जति छ भन्नुहुन्छ त। हो, प्रधानमन्त्रीले सार्वजनिक रूपमा जति छ, जस्तो जाजरकोट भुइँचालोको पुनर्निर्माणलाई समस्या छैन, पैसा दिने हामी छौँ, लिने पनि छन्, प्रक्रिया समस्या भयो भन्नुहुन्छ।
प्रक्रिया सायद यसलाई फेरि हामीले रिभिजिट पनि गर्नुपर्छ होला, उहाँलाई फेरि हामीले ब्रिफिङ पनि गर्न जरुरी छ। त्यो अपुष्ट ज्ञानहरू पनि पुग्या पनि हुनसक्छ होला। तर मैले देख्दाखेरि चाहिँ होइन, फाइनेन्सेस चाहिँ हामीलाई कहाँसम्म हामीलाई थियो भने जस्तो हामीहरूले यो अस्थायी आवासहरू बनाउनलाई हामीले तत्कालै हामीले जुन 3.5 अर्ब जति चाहिँ हामीहरूले पालिकामा हामीले पठाउन जुन सक्यौँ त्यो पैसासम्म हामीलाई छ, त्यसको लागि पर्याप्त छ। सामान्य प्रधानमन्त्रीजीले भन्नुभएको त्यो हो, हामीलाई राहत, उद्धार र अस्थायी आवाससम्मको लागि त्यसको लागि कमी कमजोरी उहाँले हुन कहिले पनि दिनु भएन। हामीहरूको अहिलेको पिडिएनएबाट निकालेको 72 अर्बमध्ये हेर्ने भने हाम्रो फाइनेन्सिङ जुटेको भनेको त्यसको 10% जति मात्र होला, 7.2 अर्ब मात्र होला, बाँकी रहेको त्यो फाइनेन्सिङ ग्याप छ, होइन? एउटा त्यो हो भने अर्को चिज भनेको हामीलाई जोखिम न्यूनीकरण गर्नलाई चाहिँ पैसै छैन, फाइनेन्सै छैन। बरु एउटा कुनै संरचना अथवा यसलाई नेगेटिभली नलिउँ, मठ मन्दिर बनाउनलाई बरु 5 करोड माग्यो भने बरु प्रदेश सरकारले पनि दिनुहुन्छ, होइन? सङ्घीय सरकारबाट पनि सायद जान्छ होला, कुनै पोलिटिसियन्सहरू पनि हुनुहुन्छ, म त्यसलाई नेगेटिभली लिन्न। मन्दिर बनाउनलाई बरु एउटा 5 करोड सायद जान सक्छ होला। तर प्राधिकरणको पुँजीगत खर्च, पुँजीगत बजेट यो आउने भनेको जम्मा 3 करोड मात्र। त्यसले बढ्दो जोखिमलाई घट्न
हस्, म धन्यवाद दिन्छु सरलाई। म सुशील सर कहाँ जान चाहन्छु। 72 सालकोबाट हामीले लिनुपर्ने लेसन यो हो, हामीले यति गऱ्यौँ, यो गऱ्यौँ, तर यस्ता खालका अलि मझौला खालका डिजास्टरहरूमा चाहिँ यसरी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ भन्ने कुराहरू त्यो 72 सालको अनुभवको आधारमा तपाईँ के सुझाउनुहुन्छ, जुन चुनौतीको कुरा उहाँले जोड्नुभयो नि?
पहिला हामी भूकम्प आयो, आइसकेपछि पिडिएनए गऱ्यौँ, यति जति पैसा लाग्छ भनेर भन्यौँ, त्यसपछि डिटेल ड्यामेज एसेसमेन्ट सर्वे गऱ्यौँ, त्यस पछाडि चाहिँ हामी यकिन गरेर यति पैसा लाग्छ भनेर भन्यौँ। अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ सरकार सबैलाई चाहिँ भन्यौँ हामीलाई यो पैसा कहाँबाट आउँछ भनेर चाहिँ कुराकानी गऱ्यौँ, अन्तर्राष्ट्रिय सम्मेलन गऱ्यौँ, अन्तर्राष्ट्रिय दात्री निकायदेखि सबैले कमिटमेन्ट गरे, यति यति दिन्छु भनेर भने, सरकारले बाँकी भएको कुरामा चाहिँ हामी अगाडि बढ्छु भनेर भन्यो। त्यही अनुसारको रिसोर्स म्यानेजमेन्टको ढाँचाहरू चाहिँ बनायौँ, प्रत्येक वर्ष चाहिने क्यास फ्लोको चाहिँ म्यानेजमेन्ट कति हो भनेर भन्यौँ, त्यसको पैसाको बारेमा आकलन गऱ्यौँ, संस्थाको संरचना थिएन, पुनर्निर्माण प्राधिकरण बनायौँ, त्यस पछाडि गएर चाहिँ जिल्ला तहका कार्यालयदेखि लिएर गएर स्थानीय तहसम्म चाहिँ हामीले चाहिँ इकाइहरू बनायौँ, स्थानीय चाहिँ तहलाई पनि निकाय थिए त्यतिखेर तिनीहरूलाई परिचालन गर्ने ढाँचा बनायौँ, समन्वयका मेकानिजमहरू बनायौँ, त्यसपछि नीति कार्यविधि कानुनी खालको फ्रेमवर्कहरू बनायौँ, जनशक्तिलाई ट्रेन गरायौँ, इन्जिनियरलाई ट्रेन गरायौँ, म्यासन्सलाई ट्रेन गरायौँ, अनि सोसियो टेक्निकल एसिस्टेन्स पनि चाहिन्छ, पैसा मात्रैले काम गर्दैन भनेर भन्यौँ, टेक्नोलोजी चाहिँ इन्भेन्सन गर्नुपर्ने कुराहरू गऱ्यौँ र हामीले चाहिँ तपाईँको पुनर्निर्माणको काम अगाडि बढायौँ। हिजो गरे यहीँ होइन। म प्रष्टसँग के कुरा चाहिँ क्लियर होस् भन्ने चाहन्छु भन्दाखेरि प्राधिकरण हुनुहुन्छ वा सरकारको मन्त्री पनि आउनुभएको थियो, सरकारले चाहिँ तपाईँको त्यो पैसाको व्यवस्थापन यो विपद व्यवस्थापन प्राधिकरणलाई आज प्राधिकरण छ, कानुन बनाएको छ, कार्यविधि बनाएको छ, अनि यति यति चाहिन्छ भन्ने खालको कुरा भएको छ, मेकानिजम छ, तलबाट चाहिँ काम गर्ने खालको एउटा चाहिँ तपाईँको अवधारणा चाहिँ क्लियर भइरहेको छ। दुईवटा कुरा काम तत्काल गर्नु पर्यो। 900 कि कतिजना इन्जिनियर चाहिन्छ भनेर भनेको छु, त्यो 900 जना इन्जिनियरहरू वडा वडामा खटाउने कुराको निम्ति प्राधिकरणलाई कहाँनिर समस्या छ, मलाई लाग्छ अनिलजीले त्यो बताउनुपर्छ खुलेर कुराकानी गर्दाखेरि। त्यसको लागि चाहिँ जनशक्ति म आउँछु, म यहीँनिर आउँछु, म यहीँनिर आउँछु, म आउँछु यहीँनिर, ठ्याक्कै म आउँछु, म यहीँनिर आउँछु, म यहीँनिर आउँछु।
त्यही त, तपाईँले बाहिरबाट हेर्दा कहाँनिर समस्या छ? जस्तो डिडिएको डिटेल ड्यामेज एसेसमेन्टको कुरा, मेन पावरको कुरा, यहाँ म चुनौती देखिरहेको छु भन्ने के छ?
त्यो 900 जना इन्जिनियरहरू गाउँ गाउँमा खटाउने कुरामा चाहिँ पैसा छैन, पैसा नदिकन चाहिँ इन्जिनियर त्यहाँ खटाएर जान्छ र पैसा दिने कि नदिने? नदिने हो भनेदेखि बाहिर भाषण गरेर पैसा छ सबै हुन्छ भन्ने कुरा चाहिँ छोडिदिउँ। अब यो बेकारको कुरा गर्न छोडौँ। अब चाहिँ तपाईँको निर्णय प्रक्रिया केही गर्नु पऱ्यो भने एउटा फाइल उठाउनु पऱ्यो भने म त एकदम प्र्याक्टिकल कुरा गर्छु, फाइल उठाउनु पऱ्यो भने प्राधिकरणभित्र चाहिँ तपाईँको एक लेभलमा पहिला निर्णय गर्नु पऱ्यो। कार्य समितिले चाहिँ मन्त्री स्तरमा बसेर गरेको निर्णय पनि फेरि फाइल चाहिँ हामी मन्त्रालयबाट चाहिँ घुमाउँदै चाहिँ तपाईँको चार्दै चार्दै चाहिँ पुऱ्याउनलाई चाहिँ महिनौ लाग्छ अर्थ मन्त्रालय पुग्न, क्याबिनेट डिसिसन हुन।
भनेपछि प्रोसेस, प्रोक्युरमेन्ट, गभर्नेन्समा ठुलो चुनौती छ।
यो तरिकाले एकदम समस्या छ, ठुलो चुनौती छ, समस्या छ।
गभर्नेन्सको ठुलो चुनौती भनेको हाम्रो प्रोसेस र प्रोक्युरमेन्ट पनि हो। पूर्व मन्त्री रामकुमारी झाँक्रीज्यूलाई यसैमा रिलेट गरेर सोध्छु म, हामी के रहेछ भने जति पनि विपदहरू हाम्रो भइरहेको छन् नि, त्यो विपदहरू हेऱ्यो भनेदेखि सर्च, रेस्क्यु, र क्विक रिलिफ रेस्पोन्सका कुराहरूमा हामी चाहिँ एकदमै छिमेक, साथीभाइ, टोल, समाज, सरकार, समुदाय, विकासका साझेदार हामी सबै लाग्दा रहेछौँ क्या, जे जति छ केही गरिहालौँ है भनेर पुग्दा रहेछौँ। तर हाम्रो सबैभन्दा ठुलो समस्या अहिले देखिरहेकै रिकभरी र रिकन्स्ट्रक्सनमा देखिन्छ। जेसुकैको पुनर्निर्माण पुनर्लाभको कुरा होस् यस देखिन्छ। यसको खास कारण एउटा लिडरको रूपमा तपाईँले हेर्दाखेरि किन यस्तो भइरहेछ, किन यति धेरै लेन्दी भइरहेछ भन्ने महसुस गर्नुहुन्छ तपाईँ?
खासमा अब सरकारको ठाउँबाट हेर्दाखेरि कहिलेकाहीँ यस्ता घोषणाहरू, डिक्लेरेसनहरू कस्ता हुन्छन् भने त्यो घटनास्थलमा पुग्यो हेलिकप्टरबाट अथवा कुनै चिजबाट, त्यहाँको एउटा यस्तो भयावह दृश्य देखिन्छ अनि त्यो पोलिटिसियन्सहरूलाई मुटु नै निकालेर दिउँ कि जस्तो हुन्छ, जसले गर्दा उहाँहरूले यति धेरै डिक्लेयर गरिदिनुहुन्छ, तर त्यो गर्न पर्ने हो कि होइन, त्यो हो कि होइन भन्नेतिर उहाँहरू जानुहुन्न, जसले गर्दा असीमित दायित्व यसरी सिर्जना हुन्छ। अर्को कुरा, धेरै प्रक्रिया फलो गरेन भने त्यसबाट हुने जोखिम पनि छ। त्यसकारण प्रक्रिया लामो भएर बिग्रिया होइन, प्रक्रिया गर्नुपर्ने प्रक्रिया पुरा गरेर पनि काम गर्न सकिन्छ, तर घरमा हालेपछि सकिँदैन कि। त्यसकारण घरमा हालेर फाइल राख्यो भने सकिँदैन, नत्र गर्नुपर्ने कानुन सम्मत प्रक्रिया पुरा गरेर काम गर्न पनि ढिलो हुँदैन।
होइन, प्रधानमन्त्रीले के भन्नुभयो भने एउटा सार्वजनिक कार्यक्रममै जस्तो जाजरकोट भुइँचालो प्रभावितको लागि चाहिँ दिनलाई पैसा हामीसँग नि छ, लिनलाई प्रभावित तयार पनि छन्, तर यो बिचको बाटो यति गाह्रो भयो कि पुग्नै सकेन भनेर टिठलाग्दो अभिव्यक्ति दिनुभयो प्रधानमन्त्रीले।
त्यो केही पनि होइन। त्यसमा आजैको विद्यमान कानुनले पनि के गर्छ भन्ने एनडिआरआरएमएलाई यहाँ तपाईँहरूले यो बिचमा गेटवे राख्नै परेन, पैसा निकासा गर्नुहोस्, स्थानीय सरकारलाई दिनुहोस्। अनि पुनर्निर्माण प्राधिकरणले गरेको कामको अनुभवले हामीसँग सहरी विकास मन्त्रालय अन्तर्गत सिएलपिआइयु छ, सहरी विकास मन्त्रालय विभागलाई भन्नुहोस् कि तपाईँहरूले प्राविधिक सहयोग गर्नुहोस्, तपाईँले निर्माण गरेका इन्जिनियर कन्ट्याक्टमा छन्, तपाईँहरूले काम गर्नुहोस्, उहाँहरूलाई मोनिटरिङ गर्न दिनुहोस्। त्यति गऱ्यो भने कुनै प्रक्रियामा जानै पर्दैन। त्यही कारणले यहाँ अहिले यो पुनर्निर्माणको काम यो अहिलेको प्राधिकरण, विपद प्राधिकरणको थ्रु आउट गर्ने अथवा स्थानीय सरकार मार्फत गर्ने भन्ने कुरा त क्लियरली स्थानीय सरकार मार्फत गर्ने भन्ने कुरा भएपछि यो सकिहाल्यो। त्यसकारण प्राविधिक सहयोग हिजोको 72को भूकम्पका केही सिकाइहरू छन्, त्यहाँबाट निर्वाचित ट्रेन गरेको हामीसँग इन्जिनियर प्राविधिकहरू छन्, त्यहाँ ट्रेन गरेका हाम्रा डकर्मी सिकर्मीहरू छन्, तीबाट हामीले काम गर्न सक्छौँ। र अर्को कुरा यसलाई चाहिँ अहिलेको यो अवस्थामा चाहिँ विपद प्राधिकरणले चाहिँ नियमन अनुगमनको काम गर्दा हुन्छ। त्यसमा अब कसो छ नि, पैसा हाल्ने कुरा छ। तपाईँले अघि भन्नुभयो नि ओडासम्म हामीले विपदको रेस्क्यु गर्ने संयन्त्र कानुन त तयार गऱ्यौँ भनी त्यसको सबै सरकारको त्यत्तिकै दायित्व हो नि, सबैले त्यो कोषमा, फन्डमा, बास्केटमा पैसा हाल्न पर्यो नि।
म मुख्यमन्त्रीज्यूलाई अब सोध्न चाहन्छु, म कहाँबाट सुरु गर्छु भने मुख्यमन्त्रीज्यूसँग 71 सालको बाढी होला ले विस्थापित भएका, प्रभावित भएका धेरै कतिपय नागरिकको अझै पनि छिन्चुतिर जङ्गलतिर बसिरहेका छन् कि जस्तो लाग्छ मलाई, छिन्चुतिर। अनि त्यो सुर्खेतको मेन रोडभन्दा मासतिर पनि बसेको थियो। म 18-20 दिन अगाडि चाहिँ सुर्खेत जाँदाखेरि त्यहाँ चाहिँ देखिनँ। भनेपछि मैले जोड्न खोजेको के भने मल्टी ह्याजार्डको रिकभरी र रिकन्स्ट्रक्सनको कुरा गरिराख्दा आजभन्दा करिब करिब तपाईँको 10 वर्ष अगाडिका बाढी प्रभावितलाई समेत हामीले पुनर्स्थापित गर्न नसकिरहेको एउटा स्टडी तपाईँको प्रदेशको कुरा गरिरहेको छु अवस्थामा। अब यी धेरै विपदका कुराहरू छन्, यो कुराहरूमा प्रदेश सरकारको अनुभव चाहिँ के छ कि कहाँनिर चुनौती छन् प्रोसेस प्रोक्युरमेन्टमा, कोअर्डिनेसन कोलाबोरेसनमा अथवा गभर्नेन्सको पाटोमा प्रदेश सरकारको तर्फबाट तपाईँ के भन्नुहुन्छ?
72 सालको बाढीबाट गरेको कुरा जगदीशले भनेको, जीले भन्नुभएको कुरा त्यो सत्य नै हो। अहिले पनि त्यहाँको हालत अवस्था त्यस्तै छ। अभिलेखमा समाधान हुने, व्यवहारमा जस्ताको तस्तै रहने त्यस्तो अवस्था देखिन्छ। त्यसकारणले कर्णाली प्रदेशमा मूलत चाहिँ के हो त भन्दा भूकम्प, आगलागी, डढेलो, बाढी, सुक्खा पहिरो, हिम पहिरो, चट्याङ जस्ता प्रकोपका चाहिँ के हो त भन्दाखेरि विपद चाहिँ हुने गरेको एउटा अवस्था देखिन्छ। एक वर्षको आँकडा हेऱ्यो भने पनि 368वटा विपदका घटनाहरू भएका छन्, 189 जनाको ज्यान गएको छ, 453 जनाहरू घाइते भएको एउटा अवस्था देखिन्छ। एक वर्षमा करिब 12 अरबको क्षति भएको एउटा अवस्था देखिन्छ। यो तथ्याङ्कले के देखाउँछ त भन्दा कर्णाली प्रदेश जोखिमको उच्च क्षेत्रमा रहेको एउटा प्रदेशका रूपमा रहिआएको एउटा अवस्था देखिन्छ। अहिले पछिल्लोचोटि आएको भूकम्पको कुरा हेर्दा म पनि त्यहाँ एक दुई पटक पुग्दा तत्कालका निम्ति राहतको कुनै अभाव देखिँदैन थियो, तर तीन तहका सरकार पनि आफआफ्नै ढङ्गले चल्ने, दात्री संस्थाहरू पनि आफआफ्नै निकायलाई परिचालित गरेर सोझै आफै संस्था मार्फत होइन घर दैलोमै पुग्न पर्ने तरिकाको वितरणको प्रणाली हुने, जसले गर्दाखेरि जसले पाउनु पर्ने हो जसले नपाउने एउटा परिस्थिति त्यस्तो देखिन्छ। यस्तो अवस्थामा हामीले यो कार्यक्रम गरिरहेछौँ र अहिले मेरो अघि पनि मैले भने, अहिले पनि म अनुरोध र आग्रह गर्न चाहन्छु कि जनताले सङ्घ सरकारभन्दा प्रदेश सरकारलाई आफ्नो घर दैलोमा देख्छ, प्रदेश सरकारलाई भन्दा स्थानीय तहको सरकारलाई आफ्नै आँगनमा देख्ने परिस्थिति रहन्छ। तर यसको कामको छिनोफानो गर्ने काम सङ्घीय सरकार अन्तर्गत रहेको प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको जुन समिति छ त्यसले आफ्नो दक्षता र क्षमता र छोटो छरितो कुराकानी गर्न नसक्दा मान्छे अलमलको अवस्थामा म अहिले पनि त्यस्तो देख्छु। उहाँहरूले जोखिम उठाउन तयार हुनुहुन्न त्यो संरचनामा को जसले लिड गर्नुहुन्छ उहाँले कुनै जोखिम।
मुख्यमन्त्रीज्यू, त्यसो भए एउटा कुरा बताउनुहोस् न त, आज खुलेर कुरा गरौँ। जस्तो मानौ जाजरकोट भुइँचालोको सन्दर्भमा कर्णाली प्रदेशको स्ट्यान्ड के हो? यो जाजरकोट भुइँचालोको पुनर्निर्माण कर्णाली प्रदेशले गर्न सक्छ, कर्णाली प्रदेश सरकारको नेतृत्वमा गर्न सक्छ भनेर तपाईँ भन्न सक्ने अवस्थामा अहिले हुनुहुन्छ या होइन?
अब
अब अरू नै विकल्पबाट गरौँ भन्ने अवस्था हुनुहुन्छ? सिधा यो चाहिँ नघुमाइकन भन्नुहोस् सिधा।
यदि कर्णाली सरकारलाई विश्वास गर्छ भने अहिलेको भन्दा छिटो, अहिलेको भन्दा छरितो, अहिलेको भन्दा जनतालाई अनुभूति हुने गरी काम गर्न कर्णाली प्रदेश सरकार तयार छ, सक्छ।
हस्, म धन्यवाद। हजुर,
तर उहाँहरू सङ्घीय सरकारको मानसिकता प्रदेश तहमा मात्रै होइन कि सम्भव भएछ भने आफै घर दैलोमा पुग्ने जुन मानसिकता छ यो छ। यस कारणले मैले भनिरहेको छु जगदीशजी, पैसा त भएन भएन, पैसा नलाग्ने जनशक्ति मात्रै खटाउनु पर्ने काम आज 6 महिना बित्दा समेत अभिलेख राख्न, अभिलेख तन्दुरुस्त गर्न, अभिलेख प्रमाणित गर्न केले रोकिरहेछ? के त्यति पैसा छैन? त्यति पैसा छ, तर त्यो काम पनि भएको छैन त। जब तपाईँ अन्तिम अभिलेख प्रमाणीकरण गर्ने कुरा आजसम्म गर्नु भएको छैन भने असाढभन्दा अगाडि पुनर्निर्माणको काम त अब थालनी हुनै सक्दैन त। यस कारणले पैसा नहुने काम, अभिलेखीय काम, प्रशासनिक काम, संरचनागत काम हामीले गर्न सकिरहेको छैनौँ। त्यसमा स्थानीय तहमा पनि कतिपय समस्या छन्। समस्या परेका बेला वास्तविक पीडितका नाममा, समस्याका नाममा अरू पनि समस्या, अरू पनि सङ्ख्या थपेर जुन सङ्ख्या यकिन नगर्ने जुन तरिका छ त्यसमा पनि छलफल चलाउनु पर्ने एउटा अवस्था देखिन्छ।
हस्, म पछि आउँछु, मुख्यमन्त्रीज्यूका पछि आउँछु।
ल धन्यवाद।
अब म फ्लोर ओपन गर्छु यहाँहरूलाई। जिज्ञासा, सुझाव अथवा चाहिँ प्रश्न छ भनेदेखि एकचोटि यहाँहरूले राख्नुहोला।
अस्थायी घर निर्माण गर्दाखेरि चाहिँ त्यहाँ पिछडेको समुदायभित्र पनि दलित समुदायका के अरे समुदायका व्यक्तिहरूको चाहिँ समस्या के थियो भन्दाखेरि उनीहरूसँग जग्गा नभएर लिजमा लिएर उनीहरूले चाहिँ घर डहरा बनाएको थियो कि। भनेपछि यो अस्थायी निर्माणको अवस्था हो भने अब चाहिँ पुनर्निर्माणको कुरा हुँदैछ। त्यो पुनर्निर्माणको कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ अब सरकारको हिसाबले मुख्यमन्त्रीको उहाँ नेतृत्वमा भइराख्दाखेरि अनि कर्णाली प्रदेशको नेतृत्वको हिसाबले चाहिँ उहाँलाई चाहिँ यो घर पुनर्निर्माणको कुरा गर्दाखेरि उहाँहरूलाई अस्थायी स्थायी रूपमा बसोबासको लागि योजना के छ?
केन्द्रमा पनि पैसा छैन, प्रदेशमा पनि पैसा छैन, अनि स्थानीयमा पनि पैसा छैन। यो के भएको हो? यो अस्ति भर्खर भैँचालो गयो, त्यत्रो विधि सिकियो, के के न गर्छौँ भनेर हामीले शिर चाहिँ नि उठा गऱ्यौँ। अहिले आएर चाहिँ नि के बिर्सियो भनेदेखि यो जुन प्रकोपबाट पीडित हुने चाहिँ नि जुन छ हामीहरूको, त्यो महँगो छैन भन्ने कुरा, हामीसँग प्रविधि छ भनेर भन्ने कुरा कहीँ पुग्या जस्तो लाग्दैन। र सबभन्दा बढ्ता यो चेतको कमी चाहिँ नि सबभन्दा माथिल्लो तहमा भएको जस्तो देखिन्छ। बरु चाहिँ नि बरु गाउँपालिकाहरूमा घर घरमा जाँदाखेरि त्यो चेत चाहिँ नि पलाएको छ, माथि चाहिँ नि यो कुव्यवस्था र उसले गर्दाखेरि यो नपुगेको जस्तो देखियो मैले।
डिडिए किन बन्न सकेन? कानुनी प्रक्रियालाई सहज बनाउने, त्यसका लागि प्रोसेस अगाडि बढाउने काम त अनिल सरको संस्थाको होला।
साँच्चीकै हामीले चाहिँ विपद भइसकेपछि हामीले लाभग्राही छुट्याउने कुरामा मात्रै लागेनौँ कि अहिले आगो लागेको जोखिम भइरहेको अवस्थामा, आगो लागि भइरहेको अवस्थामा जसको घर जलेर ऊ घरबार विहीन भएको छ, त्यो अवस्थामा हामीले अरू नियम कानुनहरू बढी खोज्ने हो कि हामीले त्यसलाई दिने राहत दिएर अरू कानुनी प्रक्रियाहरू पुरा गरेर फेरि त्यसका लागि हामीले पछि चाहिँ त्यसलाई भुक्तानी प्रक्रियामा जाने गरी विधि पुर्याउने हो कि यो विधिमा किन सरकार अल्मलियो छ? प्रदेश सरकार त्यतापट्टि केन्द्रित किन हुन सक्दैन?
के प्रश्न छ भने हजुरहरूले आफ्नो प्रदेशमा के के जोखिमहरू छ, के के समस्याहरू छ, कसरी पहिचान गर्नुभएको छ?
कोअर्डिनेसनको कुरा हामीले चाहिँ गभर्नेन्समा गर्छौँ भने यो धेरै संस्थाहरूलाई चाहिँ अधिकार दिएर चाहिँ काम हुँदैन।
सबभन्दा पहिला बताइदिनुहोस् छोटोमा, डिडिए किन नगरेको?
डिडिए गर्नलाई 900 जना इन्जिनियर्सहरू, अर्को 400 जना जति सामाजिक परिचालकहरू चाहियो। उहाँहरूलाई पालिकाको नेतृत्वमा उहाँहरूलाई पठाउनु पर्यो। त्यो गर्नलाई त उहाँहरूलाई तलब भत्ता होइन, गाडीको भाडा तिर्नु पर्यो, टेलिफोनमा डेटाहरू हालिदिनु त पर्यो। त्यो गर्ने पैसा झन्डै सफाइ गर्दा 20 करोड रुपियाँ लाग्दो रहेछ।
अनि 20 करोड पनि छैन।
20 करोड छैन, छैन। म यो तपाईँलाई यही चिज त म भन्न चाहन्छु, अहिलेको सुरुको मेरो प्रस्ताव नै हाम्रो सबभन्दा ठुलो च्यालेन्ज नै फाइनेन्सिङ हो। हामीसँग पुँजीगत यो अघिल्लो वर्ष हामीलाई स्टाफिङमा आएको पैसाहरूको अलावा हेर्ने भने हामीसँग जम्मा 3 करोड जति मात्र हो। यसको लागि पैसा एलोकेट नभइकन हामीले कहाँबाट चार्ज गर्ने एउटा त्यसको लागि थप एलोकेसन हामीलाई चाहिन्छ अर्थ मन्त्रालयबाट। हामीले त्यो चिज पठाउनलाई हामी पठायौँ पनि हो गृह मन्त्रालय मार्फत होइन, तर त्यो पैसा एलोकेसन नभएको कारणले गर्दाखेरि हामीले यो नपाएको हो एउटा।
मुख्यमन्त्रीज्यूलाई आएका केही प्रश्न छन्, तपाईँले टिप्नु भएको छ, छोटोमा त्यसको जवाफ दिनुहोस्, त्यसपछि थप एउटा क्वेसन छ तपाईँलाई।
मैले जिम्मेवारी सम्हालिसकेपछि अरू थुप्रै कुरा हुँदाहुँदै पनि जाजरकोट र रुकुमको यो समस्या समाधान गर्नका निम्ति आफ्नो तहमा गम्भीरतापूर्वक हामीले छलफल प्रारम्भ गरेका छौँ, केही सोचहरू बनाएका छौँ र आजको छलफलपछि पनि ती छलफल र निष्कर्षलाई मूर्त रूप दिनका निम्ति सजिलो हुन्छ जस्तो लाग्छ। कर्णाली प्रदेश धेरै कुरा गर्न नसके पनि मलाई लाग्छ यस्ता विपदमा परेकाहरूलाई बिमाको माध्यमबाट राहत दियोस् भन्ने हिसाबले कानुन बनाएर नियम बनाएर व्यवस्था गरेको एउटा मात्रै प्रदेश हो भने मलाई लाग्छ त्यो कर्णाली प्रदेश हो, जसका माध्यमबाट 138 जनाले 2 लाखका दरले चाहिँ के हो त भन्दाखेरि राहत वा बिमा प्राप्त गरेको एउटा रूपमा अगाडि बढेको एउटा अवस्था छ। आगामी दिनमा आफ्ना नीति तथा कार्यक्रमलाई थप जोखिम नहुने गरी बनाउने कुरा, सधैँभरि जोखिम आउँछ भन्ने कुरालाई ध्यानमा राखेर काम गर्ने कुरामा मलाई लाग्छ प्रदेश सरकारले ध्यान दिन्छ। त्यसअनुसारको नीति र बजेट बनाएर अगाडि बढ्ने परिस्थिति रहन्छ।
यो तिनै तहको सरकार र साझेदार सरोकारवालाहरूको कुरा गरिराख्दाखेरि नि यो कोअर्डिनेसनको ग्याप कहाँनिर छ र यसो गरौँ न भन्दा तपाईँ के भन्नुहुन्छ?
अहिले नै प्रदेशको मुख्यमन्त्रीका हिसाबले निरीहताको कुरा गर्ने पक्षमा त म छैन, तर उहाँहरूले बनाएको कानुन र व्यवस्था र जनताले गरेको अपेक्षाका बिचमा ठुलो खाडल रहिआएको एउटा अवस्था छ। अघि हाम्रो अनिलजीले भनेपछि त केही भनौँ भन्नेमा छ, तर अहिले हतारो नगर्ने पक्षमा गएँ म, किनकि हालत त्यस्तो रहेछ। कति त भन्दा 20 करोड यत्रो केन्द्रीय ढुकुटी सञ्चालन गर्ने सङ्घीय सरकारको र यत्रो अभियान चलाएको यो अधिकार सम्पन्न प्राधिकरण 20 करोडले रोकिएर जनताको बिहाल हुने अवस्था राम्रो हो मलाई लाग्दैन। त्यसकारणले सङ्घीय सरकारको र यो प्राधिकरणको त्यो हालत हुने हो भने गएर भनिदिनु पर्यो, उहीँ गएर के हाम्रो हालत यो छ हामी सक्दैनौँ भन्नुभयो भने त्यति बेला प्रदेश सरकारले जनतालाई आश्वस्त र विश्वास गरेर आफ्नो गच्छ अनुसारको जनतालाई विश्वास गरेर काम अगाडि बढाउँछ।
यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अब गृह मन्त्रालय अन्तर्गत रहेर काम छैन, यसलाई प्रधानमन्त्री अन्तर्गतै राख्नुपर्छ, साँच्चीकै प्राधिकारयुक्त बनाउनुपर्छ, तब मात्रै यी 20 करोडका, 30 करोडका, 1 अर्बका, 2 अर्बका रिडक्सनदेखि म्यानेजमेन्टसम्मका कुरा सम्बोधन गर्न सकिन्छ, नत्र भने यही रवैया रहन्छ भन्ने हो। या अघि फेरि भने गभर्नेन्ससँग जोड्दै प्रोसेस, प्रक्रुटमेन्ट र फाइनेन्सियल पाटोलाई समेत आत्मसात राखेर अब यसरी अगाडि नबढी चाहिँ म समाधान देख्दिनँ भन्ने के छ?
लङ टर्ममा विपद व्यवस्थापन प्राधिकरणलाई अहिले तिनवटा खालका स्वायत्तता चाहिँदो रहेछ। प्राधिकरण पुनर्निर्माण प्राधिकरण बस्दाखेरि गरेको एउटा कानुनी स्वायत्तता, सामान्यतया एक लेभलको कार्यविधि लगायतका कुराहरू प्रधानमन्त्रीको अध्यक्षतामा भएको स्टियरिङ कमिटीले निर्णय गरेर चाहिँ हामी कार्यान्वयन गर्न सक्थ्यौँ। एउटा त्यो चाहिँदो रहेछ, तत्काल गाँठो बोकाउन सकिँदो रहेछ। सेकेन्ड, फाइनेन्सियल रिसोर्सको अटोनोमी चाहिँदो रहेछ। उहाँलाई एउटा खालको फन्ड, यो विपद व्यवस्थापन कोष जुन भन्ने छ, अहिले भर्खरै बल्ल कार्यविधिको एउटा लेभलमा आएर अगाडि बढेका अरे, त्यो कोष भयो भने 20 करोड वा कति कति जति पैसा छ उहाँले त्यसको पैसालाई प्रायोरिटाइज गर्ने खालको अथोरिटी उहाँकोमा चाहियो। एलएमबिआइएसमा चाहिँ पैसा इन्ट्री गरेको आधारमा केही पनि चलाउन पाइन्न भन्ने खालको कुराबाट इमर्जेन्सी लेभलको कामहरू गर्न सकिँदैन। त्यसको लागि चाहिँ अटोनोमस फन्ड चाहिँ चाहियो। त्यो निर्णय अनिलजीले वा चाहिँ कार्यकारी प्रमुखले मात्रै नभइकन ठिक छ प्राधिकरणको कार्यकारी समिति वा प्रधानमन्त्रीको अध्यक्षताको कमिटी हो, त्यसले चाहिँ निर्णय गरेर जाने खालको गर्नु पर्यो। सेकेन्ड, त्यो कामलाई चाहिँ तत्काल गाँठो बोकाएर गएपछि 20, 30, 40 जति पैसा छ त्यसलाई प्रायोरिटाइज गर्न सकियो। सेकेन्ड, थर्ड, ह्युमन रिसोर्सको अटोनोमी चाहियो। उहाँले चाहेका मान्छेहरू ठाउँमा खटाउन पाउने कि नपाउने, जनशक्तिलाई व्यवस्थापन गरेर पठाउन पाउने कि नपाउने, त्यो अटोनोमी चाहियो। यो त अटोनोमी कानुनी रूपमा यो चाहिँ तपाईँको व्यवस्थापन प्राधिकरणको ऐनमा त्यो चाहियो। चौथो कुरा चाहिँ यसमा चाहिने भनेको ओभरअल रूपमा कोअर्डिनेसन गरेर काम गर्नुपर्ने छ। विपद व्यवस्थापनको काम भनेको क्रस कटिङ काम हो, यो एउटा चाहिँ सिङ्गल एउटा चाहिँ लाइन टाइपको काम होइन। त्यसैले गर्दा सबै मिनिस्ट्री, सबै तहका सरकार, इभन पब्लिक पिपलसम्मलाई मोबिलाइज गर्नुपर्ने भए हुनाले यसको समग्रताको नेतृत्व प्रधानमन्त्रीको अध्यक्षतामा रहेको पहिलाको पुनर्निर्माण प्राधिकरणको जुन लेभलको फ्रेमवर्क गरेर यत्रो लेभलको असल अभ्यास गरेर सिक्यौँ, सबै जान्यौँ भन्यौँ, संसारले सिकेर अगाडि गइरहेछ, हामीले चाहिँ सिक्नै नचाहने त्यस्तो खालको कुरा हुनसक्छ, त्यसो गर्नु हुँदैन। त्यसको निम्ति यसको ऐनमा परिमार्जन गरेर हामीले ऐनको क्याटेगोरीले कुन बुँदामा के थप्नुपर्छ, लेख्नु के पर्छ भन्नेसम्म लेखेर पठाएका छौँ।
तर राजनीतिक रूपमा अब यसलाई यसरी समाधान चाहिँ नगरी नहुने रहेछ भन्ने कुराहरूको महसुस तपाईँलाई एउटा लिडरको रूपमा चाहिँ के महसुस भइरहेछ?
सरकारको बिचको चाहिँ यो के हो त समस्या भन्दा के हो भने जे काम हो त्यसमा लागिरहन पर्छ, के लागिरहन पर्छ, लागिरहन पर्छ। किनभने यो मैले फाइल पठाएँ भयो भनेर हुँदैन। अनिल सर, तपाईँले पनि यो यहाँ मैले अघि यो सपोर्टिङ इन्स्टिट्युसनहरूको यतिवटाको लिस्ट देख्दाखेरि मलाई तपाईँले दुःख गरे पनि लाग्यो र मैले त्यो फिल गर्छु त्यहाँ गएर तपाईँले, किनभने गभर्मेन्ट यो इन्टिटीभित्र यसरी पर्सनल एप्रोचले काम नगर्ने, इन्स्टिट्युसनल र कानुनी प्रावधान चाहिने भएर केही चिजका अप्ठ्यारा छन् भने त्यसलाई फुकाउने कुरा गर्नु डेफिनेटली जरुरी छ। रिसोर्सेसको कुरा गर्ने हो भने प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने विपदको यो दैविक के प्रकोप के एउटा ऊ छ, त्यो कोष नै छ, पैसा हुन्छ, त्यहाँ धेरै नै पैसा जम्मा भइरहेको हामी पनि पाउँछौँ। तर त्यसलाई र यसलाई चाहिँ प्यारलली छुट्टै राखेर कसरी खर्च गर्ने त्यसको बारेमा अर्को नयाँ केही कुराहरू सोच्नुपर्ने स्ट्रक्चरमा पनि देखिरहेछ, कानुनी हिसाबले देखियो।
हस्, म धन्यवाद भने अब हजुरलाई। अनिल सर, अब एक वाक्यमा मात्रै भन्नुहोस् ल, अब कसरी अगाडि बढ्नुहुन्छ, के गर्नुहुन्छ? यो अघिका प्रब्लम छन्। म अब अघि लबिङको कुरा चाहिँ रामकुमारी झाँक्रीज्यूले नि भन्नुभयो, तपाईँ आफैले लिने निरन्तर लाग्ने कुराहरूमा प्रब्लम छ, तर प्राधिकरण अब के गर्छ?
अब मेन अब इस्यु रहेको भनेको हामीलाई सबभन्दा अप्ठ्यारो के थियो भने यो जुन कोषको पैसा, यो सबै यो कोषलाई चाहिँ राहत र उद्धारभन्दा बाहिर त खर्च गर्नै हुँदैन थियो, यो त पापै लाग्छ भन्ने खालको गलत माइन्डसेट थियो। खालि रेस्पोन्स सेन्ट्रिक जुन चिज थियो त्यसमा अहिलेको जुन नेतृत्व आउनु भएको छ, पर्टिकुलरली हामीहरूको अहिले मन्त्रीज्यू हुनुहुन्छ, उहाँ एकदमै कन्भिन्स हुनुहुन्छ र यसलाई उहाँलाई चाहिँ यसलाई क्याबिनेटमा लिएर गएर यो गाइडलाइन, यो हाम्रो नियमावली जुन 74 सालमा जुन हाम्रो ऐन बन्यो त्यसको आधारमा बनेको जुन नियमावली छ त्यो नियमावलीमै हामीले क्याबिनेटमा लगेर यसलाई सच्याउँदैछौँ। यो कोषलाई चाहिँ हामीहरूले जोखिम न्यूनीकरण समेत हामीले खर्च गर्न पहिलोपल्ट हामीहरूले पाउँदैछौँ। यो नियमावलीमा यो आजकै हप्ताको क्याबिनेटमा जान्छ।
र सँगसँगै सर अब यसरी टुङ्ग्यौँ, अर्थ मन्त्रालयसँग निरन्तर लबिङ गर्नु पर्यो, गृह मन्त्रालय मार्फत, मन्त्रीज्यू मार्फत तथा प्रधानमन्त्री मार्फत अब प्रयास त गर्नु पर्यो नि, दिए पनि नदिए पनि, होइन?
अब यसमा एउटा पोजिटिभ एन्ड नोटमा म के एन्ड गर्न चाहन्छु भने हामीहरूको अहिलेको नेतृत्व चाहिँ के कुरामा कन्भिन्स छ भने यो अहिले डढेलो मात्र होइन, यसले पनि हामीलाई थुप्रै झन्झनायो।
त्यो हुन्छ।
यसले के चाहिँ गर्नुपर्ने रहेछ भने जसरी हामीहरू हाम्रो तलबलाई हामीहरूको अनिवार्य दायित्वको हिसाबबाट हामीले हेर्छौँ नि, होइन, त्यसै गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्ने पैसा चाहिँ अनिवार्य दायित्वको हिसाबबाट हामीले दिनुपर्छ होइन। 1 अर्ब, 1.5 अर्ब, 2 अर्ब चाहिन्छ भने त्यसको लागि चाहिन्छ। अहिले दमकल किन्नलाई चाहियो अथवा तपाईँहरूको फायर पम्प किन्न चाहियो, हामीहरूको रेस्पोन्सको लागि चाहियो भने त्यसको लागि चाहिँ हामीहरूको यो सिलिङभन्दा बाहिर जाउँ भनेर हाम्रो मन्त्रीज्यूले अर्थमन्त्रीज्यूसँग, अर्थ सचिवज्यूसँग अनि त्यस पछाडि सामान्य प्रधानमन्त्रीज्यूसँग यो कुराहरू राख्नु भएको छ। अस्तिको जुन हाम्रो राष्ट्रिय सरोकारको समितिमा पनि यो कुराहरू भयो, यसले छिट्टै नै यो चिज लिएर रिजल्ट लिएर आउँछ भन्ने मैले त्यो देख्छु।
आशा गरौँ छिट्टै निर्णय हुन्छ सर, आशा गरौँ छिट्टै निर्णय हुन्छ।
हस्।
हस्, धन्यवाद छ। म यहाँहरूलाई एउटा आग्रह गर्छु, अन्तिममा आएको छु। यो खास गरेर पूर्व तयारीदेखि पुनर्निर्माणसम्मको यो डिजास्टरको जुन साइकल छ र त्यसमा हामीले काम गरिराख्नुपर्छ। खास गरेर चाहिँ नि सर्च रेस्क्यु र अब रिलिफ रिकभरीको कुरा अघि उठाउनु भयो। यो सन्दर्भमा म यहाँ देखिरहेको छु कि सरकारको साथमा यति धेरै डेभलपमेन्ट पार्टनरहरू यहाँ हुनुहुन्छ, त्यसैले क्विक रेस्पोन्सको लागि यहाँ आज डेभलपमेन्ट पार्टनरबाट त हुनुहुन्न, तर तपाईँहरूलाई नै म प्रश्न सोध्छु, तपाईँहरूको भूमिका कस्तो रह्यो?
के गर्नुभयो, कति गर्न सक्नुभयो, कृपया समीक्षा गर्नुहोला। र तपाईँहरूको नेटवर्क छ, जस्तो चाहिँ 30-31वटा संस्था भएको स्टार्ट फन्ड छ, तपाईँहरूको स्टार्ट नेटवर्क छ, त्यसले कति काम गरिरहेको छ खास गरेर क्विक रेस्पोन्सको सन्दर्भमा। त्यस्तै गरेर डिपिनेट भन्ने अर्को संस्था छ, लुज नेटवर्क तपाईँहरूको, त्यो संस्था मार्फत कति कामहरू भइरहेको छ। एआइएन भन्ने पनि छ क्यारे, होइन, त्यो आइएनजिओहरूको तपाईँहरूले कति काम गरिराख्नु भएको छ। त्यस्तै विभिन्न एनजिओ, आइएनजिओ र चाहिँ नि तपाईँको चाहिँ डेभलपमेन्ट पार्टनरहरू थुप्रै हुनुहुन्छ भनेपछि नीतिगत संरचनागत सबै कुराहरूमा हामी स्पष्ट छौँ, बुझेका पनि छौँ, काम गर्नुपर्ने छ। कृपया तिनै तहको सरकार सरोकारवालाहरू बीच आफ्नो व्यावसायिकतालाई देखाउँदै जनता र देशलाई कम्तीमा केन्द्रबिन्दुमा राखेर काम गरौँ भन्यो भनेदेखि त्यो सम्भावना छ। यो पोलिसी डायलग जुन रूपमा चाहिँ नि हामीले आज अगाडि बढायौँ, यसले अर्को बाटो देखाएको छ र म सम्पूर्ण प्यानलिस्टहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो धैर्यपूर्वक यहाँहरूले सक्रिय सहभागिता जनाइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै यो प्यानल डिस्कसन यहीँ अन्त्य भएको पनि म जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद छ, धेरै धेरै नमस्कार।
Talk of the Town.